महत्त्वपूर्ण मन्तव्यको लागि आग्रह गर्दछु। त्यसपछि हामी दोस्रो सत्रमा अगाडि बढ्छौँ।
के गर्ने मैले के
बोलिदिने हो।
बोलिदिने
त्यही उसको लेखक आन्दोलनको बारेमा त्यही
संस्थाको आन्दोलन।
छ, म चाहिँ सुन्दिनँ। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। वक्ताहरूको नाम अरू छ, मलाई बोल्न लाउनु भयो। म त छिटो छिटो उहाँहरूको छोटो छोटो कुराहरू सुनेर गइहालौँला जस्तो लागेको थियो, मेरो स्वास्थ्यको कारणले पनि। आज हामी चैत 30 गतेको एउटा पर्वको सम्झनालाई निरन्तरता दिइरहेछौँ। 62-63को जनआन्दोलनताका सायद त्यो अन्तिम थियो। स्रष्टाहरूले के ठाउँ हो त्यो, गुरुकुलबाट चाहिँ आन्दोलन गरेको, त्यस दिनको सम्झनालाई हामी निरन्तरता दिएको हो।
गुरुकुल
उहाँहरूले एउटा शब्द उहिल्यैदेखि राख्नु भएको छ, त्यो शब्दको अर्थ मलाई राम्रो थाहा छैन, हस्तक्षेप भन्ने। हस्तक्षेप भनेपछि हाम्रो काममा अर्कोले दखल दिनु, अर्को काममा हामीले दखल दिनु पो हो कि हामीले चाहिँ राम्रो काम गर्दा राष्ट्रको हितको लागि, नागरिकको स्वतन्त्रताका लागि, मानव अधिकारका लागि, अभिव्यक्तिका स्वतन्त्रताको लागि काम गर्दा कसैको हस्तक्षेप सहनु नसहोस् भन्ने चाहिँ हाम्रो आन्दोलनको मर्म थियो। त्यसो त सङ्गठित रूपमा राजनैतिक दलहरूले आन्दोलन गरे, त्यो आन्दोलन सत्ताको हेरफेरसँग थियो। सत्ताको हेरफेरसँग हुने सामाजिक, आर्थिक, राजनैतिक परिवर्तनसँग थियो। तर संस्थाले गरेको आन्दोलन ती परिवर्तनका साथसाथै सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि पनि थियो। आज हामीले दुःख पाइराखेको कुरा के हो भने यत्रो आन्दोलन भयो, 7 सालको भयो, 36 सालको भयो, 46 सालको भयो, 62-63को भयो, आन्दोलन भयो। त्यसले राजनैतिक ढाँचा मात्रै फेरिएछ। हाम्रो सांस्कृतिक र सामाजिक संरचनामा कुनै फेरबदल ल्याएन छ, जसको कारणले हाम्रा आर्थिक व्यवहारहरू, सोचहरू, चिन्तनहरू उस्तै भएछन्। संस्थाहरूले गरेको आन्दोलन चाहिँ आमूल कमसेकम मनैदेखिको परिवर्तन होस्, सबैको भलोको लागि होस्, समानताको लागि होस्, स्वतन्त्रताको लागि होस् भन्ने कुरा थियो। नागरिक स्वतन्त्रता, मानव अधिकारको रक्षा, अनि हामी यो देशमा भएको हुनाले हाम्रो देशको राष्ट्रियताको एउटा त्यसलाई बलियो बनाउने कामका लागि थिए। तर दुर्भाग्य यो 20-22 वर्षभित्र पनि हामी के देखिरहेको छौँ भने हामीमा राष्ट्रियता हराएकै हो त। हामीले नेपाली आफूलाई भन्छौँ, तर यो देश हाम्रो हो भनेर चाहिँ सबैले उत्तिकै भन्न सकिराखेका छौँ त। मलाई उहिलेदेखि चिन्ता लागिराखेको कुरा यो।
हाम्रो सामाजिक, राजनैतिक र सांस्कृतिक हिसाबले यी चिन्तनहरू गरिनुपर्छ। हामी आफ्नो हातमा सत्तामा आयौँ र सत्ताको नजिक भयौँ भने हामी राष्ट्रवादी होइन भने तटस्थ जस्तो बस्ने। आज हाम्रो समाजको विकास कुन दिशातिर गइरहेछ त? मैले यो कुरा साहित्यकारहरूको अगाडि राखेँ, धेरै अगाडि। सानो उदाहरण, हामी मान्छेको व्यापार गर्न थाल्यौँ। मान्छेको श्रम बेचेर खानुको लागि हाम्रा मान्छेहरू विदेशमा बग्रेल्दै गए, लखौँ मान्छे गए। अनि ती मान्छेहरू भन्छन् बाध्यताले गएको। कस्तो बाध्यताले? एउटा मान्छेले पर एउटा व्यक्ति 40देखि 50 लाख रुपियाँ खर्च गरेर जान्छ। 1000ले त्यसलाई गन्यो भने कत्रो पुँजी हुन्छ। एउटा हाइड्रो प्रोजेक्ट चल्थ्यो, अरू पनि चल्थ्यो। यो सोखको लागि गएको हो कि व्यवस्थाले गएको हो? व्यवस्था पनि छ, भनेको ठाउँमा काम पाउँदैन, जागिर पाउँदैन, आफ्नो मान्छे माथि छैन सिफारिस गरिदिने। यी कुराले गर्दाखेरि बिस्तारै यो मेरो हो के त भन्ने कुरा आयो। अल्पसङ्ख्यकहरूले सोच्न थाले, बहुसङ्ख्यकको दबाबमा परेर हामी जहिले तहिले उत्पीडित रहने, यो देश र समाज हाम्रो होइन त, यो मेकानिजम जो राष्ट्रको छ त्यसमा हाम्रो कुनै सहभागिता नहुनु हाम्रो होइन त भनेर पर पर पछि जाँदाखेरि अहिले आएको सबभन्दा ठुलो नेपाली समाजमा राष्ट्रियताको कमी हो। यो देश मेरो हो भनेर क्लेम गर्ने मान्छेको कमी हो। अब त पैसाको चकाचौँधमा सबै गए। हामी यहाँ मुस्किलले एउटा शाखा अधिकृतले बल्ल बल्ल 30-25 हजार रुपियाँ पाउँछ। एउटा लेबरले दक्षिण कोरियामा गयो भने महिनामा 3-4 लाख नेपाली कमाउँछ। खर्च घटाएर पनि सालमा 30-25 लाख बचाउँदो रहेछ। यी कुराले गर्दाखेरि अब चाहिँ मान्छेलाई के भयो, उता पैसा बेसी आउँछ, ल्याउँ यहाँ थुपारौँ, मोज गरौँ। यसले गर्दाखेरि राष्ट्रियताप्रति हाम्रो सोच धमिलिँदै गयो। यसको रिपरकसन के हुन्छ त भविष्यमा हामीले सोच्नुपर्छ। कुनै दिन हाम्रो मुलुकमा कसैले आक्रमण गर्यो भने उहिलेको बलबहादुर कुँवर जस्तो जान्छ के त लड्नु, प्रश्नहरू उठ्न थालिसक्यो। त्यसकारण साहित्यकारहरूले राज्य व्यवस्थाले गरेको शोषण, दमन र पीडनको विरोध मात्रै होइन, तिनले निर्धारण गरेको नीति र कार्यक्रमले ल्याएको जुन चाहिँ फल छ आज राष्ट्रियताप्रति हल्का भावना, यसको पनि अब चाहिँ हामीले डटेर मुकाबला गर्नुपर्छ। यसो भयो भने यो देश हाम्रो हुने भयो, नत्र त इन बिट्विन यो माथिल्लो देशको सामान तल्लो देशमा जाने, तल्लो देशको सामान हाम्रो देशबाट अर्कोमा जाने, हामी चाहिँ बिचको बाटो मात्रै उनीहरूले छोडेको चिजबिजमा चित्त बुझाउनु पर्ने एउटा बिचको बाटो जस्तो मात्रै भयौँ र हाम्रो अस्तित्वको लागि हामीले जुन चाहिँ चाह गरेको थियो त्यो पुर्याउनुको लागि पक्कै पनि 65 सालको आन्दोलनमा या 46 साल पछाडि भएको आन्दोलनमा स्रष्टाले गर्नु परेको विद्रोहको पछाडि निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध मात्रै थिएन, निरङ्कुशताको विरुद्ध मात्र थिएन, गैर लोकतान्त्रिक व्यवहारको सोचको विरुद्ध मात्रै थिएन, सांस्कृतिक पुनर्जागरणका कुराहरू थिए होला जस्तो मलाई लाग्छ। यतातिर स्रष्टाहरूको ध्यान अवश्य जानेछ भन्ने मेरो मनमा चाहिँ लागेको कुरा मैले यहाँहरूलाई राखेँ। बाँकी कुरा त हाम्रा प्यानलले भन्ने कुराहरू सुनौँ, उहाँहरूका कुरामा प्रतिक्रिया दिउँ। खालि म चाहिँ धेरै बेर बस्न सक्छु कि सक्दिनँ स्वास्थ्य कारणले, त्यति मात्रै हो, त्यसमा अन्यथा नठानिदिनु होला। नमस्कार।